हजुर, पर्खी है, पर्खी, आउँदैछु म। आमा, मैले सबै काम सकेँ, अब आउँछु एकछिनमा चौकमा खेलेर। सरी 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 सरी। ए, तँ आइसकिस्? रोक, तँलाई मैले जितेर देखाउँछु। पर्खी, यता आइज। देखिस्, देखिस्, भनेकै त थिएँ मैले जितिहाल्छु। ल यहाँ हेर न।
हजुर।
आज मैले यो नालीमा दुई नम्बरको जुत्ता भेटाएँ।
ए, एकछिन एकछिन।
के? दुई नम्बरको जुत्ता रे? हे भगवान्, मैले आज फुलबारीमा बिरातीको स्कर्ट देखेँ। के? बिरातीको स्कर्ट रे? लौनरी, यो ढुङ्गामा त रगत आउने गरेको कट्टु भेटेँ मैले। के? रगत आउने कट्टु रे? सरकार, आज मैले खोलाको छेउमा अड्डङ्ग शरीर देखेँ। सरकार, आज खोलाको छेउमा छोटो छोटो चलाएपछि यस्तै हुन्छ, यस्तै हुन्छ। भूत पागलले खाए।
पर्खनुहोस् न, पर्खनुहोस्। भन्छन् नि, ढुङ्गा खोज्दा मात्रै देउडा भेटिन्छ, न्याय भन्ने पनि चिज पक्कै भेटिन्छ। होइन, गर्नुहोस्, पक्कै भेटिन्छ।
आमा, खेल्न जान दिनु न आज मलाई। जान्छु न प्लिज न, प्लिज न, प्लिज। आज पछि भोलिबाट जान्न साँच्ची। ल ल ल। म आएँ चौकमा खेल्न। आमाले दिनुभयो आज मलाई। यसै छु आज पनि। दिनदिनै आउँछु खेल्नु। ल त छोड्दै आमालाई नभन्नु। छोड्दै छोड्दै आज पनि मैले जितेँ। देखिस्, फेरि पनि जितेँ। अब मेरो पालि हेर्छु नि म। ल ल, राम्रै छ। आज पनि फेरि मैले दुई नम्बरको जुत्ता भेटाएँ। के? फेरि पनि दुई नम्बरको जुत्ता रे? आज पनि उखुबारीमा मैले बिरामीको कालो स्कर्ट भेटाएँ। के? फेरि पनि बिरामीको कालो स्कर्ट रे? लौनरी, फेरि पनि त्यही ढुङ्गामा अझ पनि रगत आउने कट्टु भेटाएँ मैले। के? फेरि पनि रगत आउने कट्टु रे? सरकार, आज पनि मैले खोलाको छेउमा अर्धाङ्ग शरीर देखेँ। सुन्नुहोस् सरकार, आज फेरि पनि खोलाको छेउमा छोटो छोटो चलाएपछि यस्तै हुन्छ, यस्तै हुन्छ। भूत पागलले खाए।
अरे बाबा, मैले भनेको मान्नु भएन।
मेलमिलापमा जानु भएकाले चिज पक्का पाउनुहुन्छ। अवश्य, तर पनि आफ्नै घरको होटलमा चाहिन्छ उहाँको आधुनिक पत्रिका हटाउनै पर्छ।